त्यहाँ भाषण सुन्नुभयो होला वामदेव गौतमजीले, अब कम्युनिस्ट पार्टीको 1 करोड सदस्य भन्छन् नेपालमा।
यस्तो छ, हेर्नु है, हेर्नु है,
प्रचण्डजीले भन्नुभयो अब बहुमत चाहिँ यो गठबन्धनले आउँदो निर्वाचनमा ल्याउने नै भयो, त्यो सम्भावना छ त भनेको।
होइन, दुईटा कुरा यो अघि हामीले भन्यौँ नि, समाजसँग पटक्कै तालमेल नगर्नु, समाजले के भन्दैछ भन्ने कुरा पटक्कै नसुन्नु चाहिँ नेपाली कम्युनिस्टहरूको धेरै ठुलो सङ्कट हो, धेरै ठुलो दोष हो। समाजले के भन्दैछ भने यो समाजको दलीयकरण यसलाई बन्द गर्नुहोस् भन्दैछ, होइन? समाजले बडे बडे सङ्गठनहरू बनाउनु भयो, ठुला ठुला जनसङ्गठनहरू बनाउनु भयो, होइन? र समाज भाँडियो। समाजलाई आफ्नै लयमा छोडिदिनुहोस्, होइन? तपाईँलाई 1 करोड सदस्य किन चाहियो? अब उहाँ यो कुरा सुन्नु न उहाँलाई थाहा नै छैन। थाहा नै नहुनु जति दुर्भाग्य के हुन्छ भन्नु, हाम्रा नेता जसलाई थाहा नै छैन, होइन? त्योभन्दा दुर्भाग्य हुन्छ। अहिले समाजले भन्छ 1 करोड सदस्य भयो भने त यो मुलुक बस्न लायक पनि हुँदैन। यदि नेपालका कम्युनिस्टहरूको 1 करोड सदस्य भएको कुनै कम्युनिस्ट पार्टी हाम्रो अगाडि यहाँ उपस्थित भयो भने यो मुलुक बस्न योग्य पनि हुँदैन। अनि बस्न योग्य नहुने मुलुक बनाउँछु भन्ने नेताहरूले, किन समाजले 1 करोड सदस्य भयो भने के हुन्छ भन्नुहोस् त? बोझ कत्रो हुन्छ, हरेक सदस्य सङ्गठित हुनु पर्यो, होइन? टोल टोलमा घर घरमा उहाँहरूले सङ्गठन बनाउन थाल्नु होला, होइन? अनि सङ्गठनको जडता तपाईँ हामीले अनुभव गरेका छौँ, त्यहाँ हुने बहस हामीले देखेका छौँ। हरेक सङ्गठन बिचौलिया भएर निस्किन्छन्, त्यसपछि हरेक सङ्गठनले यो राज्यलाई चाहिँ कोतरेर खाने। अनि मान्छेले लिबरल छोडिदिनुहोस्, सफा उदार राजनीति गर्नुहोस्, ठिक हिसाबले जनताका समस्या सम्बोधन गर्नको लागि योजनाहरू बनाउनुहोस्, निर्वाचनमा स्वतन्त्र स्वच्छन्द निर्वाचन गर्ने वातावरण बनाउनुहोस्। मान्छेले निर्वाचनको दिन आउँछ, आनन्दसँग भोट हाल्छ, उत्सवमय वातावरणमा भोट हाल्छ, त्यसपछि फर्केर जान्छ, आफ्नो काम गर्छ। केही केही निश्चित मान्छेहरू राजनीति गर्लान्। अब उहाँहरूले भन्नु 1 करोड मान्छेलाई पूर्णकालीन बनाएर नेपालमा हेर्नुहोस्, हामी कम्युनिस्टहरूको दबदबा भन्नुहोस् त, त्यो अघि मैले महासङ्कट भने नि, त्यो घोर महासङ्कट सुरु हुन्छ त्यसपछि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.